पनि माटै माटो।
यो चाहिँ केसको बोट आज?
जाम्बिरको पानी हाल्नुपर्ने छ अब यहाँ। अलिक गहिरो डिप, अलिक तलसम्म डिप गरिदिनुहोस् ल, पुरा माथि भएछ। अलिक उँधो हालिदिनु न, तिनीहरू बुढीपछि ल्याक लुडुक लडिहाल्छ। हेलो सबैजनालाई good morning and welcome back to Ralang Vlogger once again है। अनि बर्थडे सर्थडे सक्यो है, सबैजना जति पनि मेरो नानीको बर्थडेमा आइदिनु भएको छ उहाँहरू सबैलाई thank you है। किनभने बर्थडे मिन्स अब वर्षमा एकखेप आउँछ है, केटाकेटीलाई कति एक्साइटमेन्ट हुन्छ। अनि तपाईँहरू सबैजना आउनु भएर मेरो छोरालाई मतलब आएर चाहिँ मेरो छोराको बर्थडेलाई अरू स्पेसल बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको मिठो मिठो लाइक विसेसहरू मेरो छोराले पायो है। सबसे इम्पोर्टेन्ट चाहिँ म चाहिँ के सोचिरहेको थिएँ भने नि ठुलो मान्छेहरूकोबाट है छोरालाई विस अब हुन्छ त सबसे राम्रो हुन्छ होइन, त्यही चाहिँ मैले एक्सपेक्ट गरिराखेको थिएँ। अनि कतिजना चाहिँ अब आफ्टर बर्थडे पनि आइदिनु भयो होइन, अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि once again welcome back to Ralang Vlogger है। अब चाहिँ मेरो फेरि आजको भ्लग स्टार्ट गर्दै गरेको। अनि म चाहिँ यहाँ चिया खाइसक्यो। हस्बेन्ड र छोरा चाहिँ, छोराको साइकल अलिकति बिग्रेको छ त, साइकल बनाउँदैछ, छोरी चाहिँ घर सफा गर्दैछ। अनि मेरो काम त त्यही हो है, बिहानको खानापिना पकाउनु, घर यताउता गर्नु, छोरीले चाहिँ घर सफा गर्दैछ होइन। अब यिनीहरू पनि कसै कलेज गइहाल्छ, कसै ड्युटीको लागि गइहाल्छ है, तर हामी चाहिँ एक्लै हुँदैन, फेरि मेरो दिदीको छोरी आइहाल्छ हो। ऊ पनि अब I think आज त के हो स्याटरडे, भोलि सन्डे आउँछ होला ऊ पनि होइन। त्यहाँदेखि अब हेर्नुहोस् त म सब्जी के पकाउनु आँटेको छु। र चाहिँ मेरो सब्जीको लागि चाहिँ यो के भन्छ त, यो सिबीलाई अब नेपालीबाट के भन्छ मलाई याद भएन हो, यो चेप्टे सिबी छ त यो सिबी। अनि त्यहाँदेखि यहाँ मासु छ हो, मासुसँग मिक्स गरेर पकाउनु आँटेको। यो सिबी छ त, यो सिबी हो, यो सिबी हो, यो this one, यही सिबी पकाएको हो। यसलाई के भन्छ, ऊ यहाँ हेर्नुहोस् त, देख्नुहुँदैछ दाना यस्तो बेसी फल्यो कि यो चाहिँ एकै बोट मात्रै होइन, छोरीले रोपेकै। अनि त्यहाँदेखि थाङ्रा लगाएपछि यति बेसी फल्यो होइन। अनि यो अझै पनि त्यस्तै छ माथि चाहिँ, कि कसरी निकाल्यो भन्नुहोस् न यो सिबी चाहिँ मैले कि मैले र छोरी मिलेर यसरी यस्तो यो के भन्छ त हाँस्याले यस्तो गरेर यसो गरेर निकालेको। अझै पनि भित्रभित्र पुरा छ होइन दानाहरू। अनि आज चाहिँ सब्जी यही पकाउनु आँटेको है त साथीहरू हो। अब म चाहिँ खानापिना पकाउनु थाल्नु आँटेको। र मेरो चाहिँ मम सब्जी दुइटै पाक्यो, अब चाहिँ रेडी हुँदैछ। अनि यहाँ चाहिँ काँक्रा रेडी पार्नु हुँदैछ आज्ञाले होइन, के भन्छ त चिम्फिङ हालेर कुट्ने अरे, आकुबारी हालिरहेछ को कुनै के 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 हालेर। अब चाहिँ मम खानु आँटेको। अनि केटाकेटी दुईजना चाहिँ, एकजना चाहिँ यहाँ उसको डकुमेन्ट्री के के बनाउँदैछ कलेजको लागि, अर्को यहाँ रेडी छ सौ खानुलाई बसेको। अन्त लसुनको लागि हो। अनि काँक्रा चाहिँ यसरी छुर्पी मुछेर हिजो राति चाहिँ हामीले के गर्यौँ, मोमो पनि खाएको थियो नि त। बेलुकाको डिनरमा चाहिँ मोमो थियो, मोमोको चाहिँ भ्लग गरिनँ हो, बेसी नै भयो है मोमोको भ्लग अलवेज। त्यो गर्ने मोमोको भ्लग अलवेज भयो कि, त्यही भएर चाहिँ अन्त मोमोको चाहिँ मैले भ्लग गरिनँ है।
नक्टु भयो त। अब रहेको चाहिँ यति हो। र मेरोमा चाहिँ यहाँ काँक्रामा आइपुगेको छ।
अब हाम्रो चाहिँ मस्काइडा रेडी छ हो।
यो चाहिँ खिमियाको साना ल्याइदिएको।
अनि मैले चाहिँ ग्रेभी हालिदिएको छु हो, ग्रेभी मिन्स यस्तो खालको बनाइदिएको छु। अनि काँक्राको अचार यो खालको बनाएको छ। अब हामी चाहिँ खाना खानु आँटेको। हिजो चाहिँ बेलुका चाहिँ हामीले मोमो बनाएर खाएको थियो होइन, अन्त मोमोको चाहिँ भ्लग गरिनँ है, किनभने साह्रै बेसी भयो मोमोको भ्लग पनि। अनि यो हामी चाहिँ खाना खान थालेको। अनि यो बेला चाहिँ काँक्रा कहाँबाट आयो भन्यो भने चाहिँ हामीलाई के आएको साइनाले पठाइदिनु भएछ। काँक्रा दामी हुन्छ, अब सिजन सकिसक्यो नि त काँक्राको, त्यही भएर। हामी चाहिँ ममसम खाइसकेर यहाँ खानु अब चिलिका खोइ लिएर आइज बहिनी।
डर पनि मलाई यहाँ त देख्दै सिरिङ सिरिङ भइसक्यो। म त त्यहाँ जानु आँट्छु त्यहाँ।
छैन, त्यही एउटै मात्रै हो। हरियो चाहिँ कुनै कहाँ गयो? त्यही हरियो चाहिँ चेन्ज भएको होइन कि बहिनी, छिपेर। यो के भन्छ त यो खालको ला दुटो होइन के किरा पऱ्यो।
खाओस् न बिचरा, एक दुई दिन बाद पुतली भएर जाने त हो, बस्ने नै हो।
आपाचीले फ्याँकिदियो कि टिपेर, रिसाएर फेरि टिपेर उमै ल्याउँदैछ नि। यहाँ रुखमा रहेछ कि यो, कता गयो? उसको पुच्छर पनि उम्रेछ, ऊ डल्लो परेछ, नानी सानो छ। यो रुखमा थियो त, यो कलर चेन्ज भएछ। अस्ति चाहिँ यो यहाँ ग्रिन थियो त, अहिले येल्लो भएछ। औ झऱ्यो छोरी,
मरेन।
ऊ यहाँ राख्नु नि, यहाँ ग्रिन बेसी भएको ठाउँमा माथिमा राख्नुहोस् न हौ।
नटिप्नै अब।
अब छोडिदे छोडिदे, अन्त नचला न, ऊ आफै अब मिलेर बस्छ। कलर चेन्ज हुँदो रहेछ, अस्ति ग्रिनमा थियो त, अहिले त पुतली भएर जान्छ होला, छोडिदे।
अब त्यो पुतली भएर जाने हो। माया छ नि त।
ओ छोरी यहाँ निस्कस पर्दैछ, फ्याँक्यो। अब चाहिँ म यो बकेट लिनु आएको हो। यसमा चाहिँ छ नि फुलको लागि मल ओसारौँ भनेको कि। अब चाहिँ सिजन थटहरू है, त्यो बिउहरू लिएर रोप्ने, सो त्यही भएर चाहिँ मल लिनु जानु आँटेको। आएको छैन, पम्सी छैन रहेछ, हेर्नु भएन, म हेर्छु ल। राति पनि झऱ्यो, के भन्छ त त्यो पम्सी, पम्सी त होइन, उयो हेर्नु न, त्यो यो कल्चुङ्राको भुत्ला, कोल्चुङ्राको भुत्लाको पनि त होइन रहेछ, कोल्चुङ्रा, कल्चुङ्रा भेटाइछ आज्ञाले। म यहाँ के भन्छ त पम्सी हेर्दै गरेको कि माथि मैले टिनदाना पाएँ है। यहाँ सबै आज्ञाले हटाइछ, आगो जलाउनु आँटेको रहेछ, सायदै भयो नि। आयो साइला दाई भन्छ, के खाने, पानी खाने? This is not पानी, this is अलिक खाली बकेट। जाऊ त अल्छी लाग्दो गाईहरू ल। अब चाहिँ फेरि यिनीहरू यहाँ लिएर राख्नु थालेको छ कि यो माटोहरू, I mean मल माटो जस्तो हिलो हुन्छ, अन्त त्यो भएर चाहिँ अलिक सुक्खा मल टिपिराखौँ भनेर नि। कस्तो रहेछ हेर्नु न, नामलुङ टार पुरा जङ्गलै जङ्गल बढिसकेको जस्तो भइन रहेछ। वा हेर्नुहोस् त, यति यतिको लामो भयो। अघि बिहान यहाँबाट चाहिँ आज्ञाले तोरीको साग उखालेर लगेर आएको छ माथि हो। तोरी साग त्यस्तो बेसी छोडेको आइन रहेछ कि, त्यो चाहिँ पिटा खान्छ है। मटर चाहिँ मात्रै आएछ, तोरी साग आउनु पर्ने नि, तोरी साग कस्तो मिठो हुन्छ यो बेलामा नि। तोरी साग बेसी आइन रहेछ, पत्ला पत्ला भयो नि, अनि झार बेसी उम्रिन्छ पत्ला भएपछि यसरी। ल मैले चाहिँ यति मल जम्मा पारेँ है, यो चाहिँ अब लगेर जान्छु। अन्त गएर पट रेडी गरिराखेर चाहिँ बेलुका बेलुका रोप्ने फुल चाहिँ लिएर हो, फुल चाहिँ पुरा कुन्दाङबाट लिएर आउनुपर्ने छ, उसकोमा दल राखेको उम्रेको रहेछ नि त, त्यही भएर। ए my God, यो चाहिँ पाकेको रहेछ एउटा चाहिँ, दुईवटा खानु कुखुरा त के भन्नु अब। ल पानी खाइयो मैले चाहिँ अब यो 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 यिनीहरू हटाउने बहिनी म त this one यो हटाइदिन्छु हो। पटहरू छैन हौ अहिले, फुलमा दिउँसो त पट लिएर आउँदा त हुन्छ कि, बट यो अहिले भएको चाहिँ भराइराख्छु नि म। बुनेर के चाहिँ डुबाउनु आँटेको छ, बुनेर चाहिँ कम्प्लिट चाहिँ के गर्नु छ नि अहिले। यहाँ साइकल धुइधाइ गरेर रेडी गरेर चाहिँ यहाँ गोसा पकाएको लान्छ गान्तोक पिटे पो लाँदैन, गान्तोक पर्दैन हो। साइकल गान्तोक लान्छु भन्छ नि, नपठाउने यसपालि पनि कहाँ पठाउँछु। यो भाले सयपत्री होइन, यो भाले नै भन्छ, बट यहाँ त के रिस उठ्दो यो किराहरू त भगवान्, यिनीहरूलाई दबाई गर्नुपर्ने रहेछ। बिचरा फुल नै दिँदैन राम्रो गरेर नि। यिनीहरू पनि सार्ने टाइम भइसक्यो होइन, बितिसकिसक्यो हेर्नु न। अब छोरी फर्केर गएको टाइममा चाहिँ पटली मगाउँछु हो। अन्त त्यहाँदेखि चाहिँ यो सार्छु। यहाँ हेर्नुहोस् त, यो थुप्रो कलरमा हुन्छ, यसपालिको चाहिँ यो कलर रहेछ मेरोमा, व्हाइट एन्ड अरेन्ज। यो चाहिँ फैलिनु सकेन रहेछ। यहाँ चाहिँ यसमा चाहिँ छ त बेगुने छ हो। अन्त यो चाहिँ बेगुनेको पटहरू हो, यिनीहरू चाहिँ खाली पारेको छु। अब यिनीहरूमै सारिराख्छु। अहिले चाहिँ जतिवटा पट छ त्यतिमा चाहिँ म जस्ट रोप्दै गर्छु हो। बादमा चाहिँ अन्त नयाँ पट लिएर फेरि रोप्छु। टवल परेछ त। लु मैले चाहिँ छ त पट खाली पारेर चाहिँ जम्मा गरेर 9वटा भेला पारेको छु है। अन्त यो माटो चाहिँ म फ्याँक्दिनँ, यो चाहिँ किनभने मैले अस्ति बेगुने रोप्दाखेरि राखेको मल हो कि। यो चाहिँ कुन चाहिँ भन्नुहोस् त, बलुवा र जङ्गली मल छ हो। त्यो चाहिँ म यहाँ फ्याँक्दिनँ, यसरी मिसाइदिन्छु हो। अन्त त्यहाँदेखि यसमा चाहिँ बलुवा र जङ्गली मल छ नि त, अन्त यिनीहरू पनि म मिसाइदिन्छु। यिनीहरू चाहिँ बेसी पुरानो भएको छैन कि, बेसी पुरानो भएको मल चाहिँ माटो चाहिँ फुलको पटको माटो चाहिँ म हाल्दिनँ। यो गयुङ्लाहरू चाहिँ हटाइदिनु पर्ने हुन्छ हो। अन्त यसमा चाहिँ अघि तलबाट लिएको मल यति मात्रै राख्छु हो माटो चाहिँ। अन्त मल चाहिँ बेसी जस्तो त्यो अघि लिएको चाहिँ मल अलिक बेसी मिसाइदिन्छु म चाहिँ। अन्त यो चाहिँ तपाईँको अलिक ड्राई भइसकेको मल रहेछ है। यसलाई चाहिँ मल त होइन, फुलको माटो, यसलाई चाहिँ म यो ज्याम्पिलको फेदमा हालिदिन्छु है। यो चाहिँ सायदै अब नेक्स्ट इयर चाहिँ फुल फल्छ कि, लु फुल फुलेको छ यसको पनि यसपालि चाहिँ बल्लले गएर। यसमा पनि हेर्नु न हौ, यो किराले चाहिँ के साह्रो यसरी ओठो लगाएको देख्नुहुन्न, देख्नुहुँदैछ। पट मैले 1 2 3 4 5 6 7 8 9 10 11वटा जम्मा गरेँ हो। यस्तो फुलहरू निकालेर, यो काँडाको फुलहरू निकालेर बाहिर राखेँ होइन, किनभने सक्यो नि त। यहाँ 11वटा भइरहेछ। अझ पनि बादमा पट किनेर लिएर बनाउनु पर्ने छ है। अनि यो पालिको दीपावलीमा चाहिँ त फुल चाहिँ मेरोमा कस्तो भयो भन्यो भने यो र यो चाहिँ मलाई साथीले ल्याइदिएको होइन, यो चाहिँ मेरोमै फुलेको। अनि उयो येल्लो त्यो चाहिँ एउटा मेरो साथीले ल्याइदिएको। अरू चाहिँ मेरो चाहिँ हेर्नु न फुलेकै छैन होइन। अब यो चाहिँ दीपावली पनि गइसकिसक्यो, कहिले फुल्छ भनेको कि यो चाहिँ हाम्रो भोटियाको लसारमा फुल्ने अरे होइन, त्यही भएर चाहिँ नफुलेर बसेको अरे। यिनीहरू चाहिँ अब त्यसै हेर्नुहोस् त, अब यिनीहरू चाहिँ अर्को बेपर्वा बिस्तारै फुल्ने अरे। ल यसपालि दसैँमा नफुलेर बरु यिनीहरू ठिक रहेछ हेर्नुहोस् न, एनी टाइम फुलिबस्छ होइन, कस्तो मजाले। यो वाइटमा चाहिँ अझै this one, यो वाइटमा चाहिँ मैले कलम काटेकोदेखि मजाले आएको छैन होइन। यो ठिक रहेछ, बरु फुलिबस्छ, एनी सिजन हुन्छ नि मजाको। अब रेस्टिङ टाइम गएको बेडरुममा एकछिन। र हाम्रो चाहिँ यहाँ टी टाइम है, रेस्ट गरेर फर्केर पुरै काम गरेर आएको जस्तो गरेर रेस्ट गरेर आयो भन्दा चाहिँ मैले यहाँ हेर्नुहोस् त, यो चाहिँ के भन्छ त त्यो कान नाकीमा पुरा कन्फ्युज हुन्छ मलाई चाहिँ छ त, नाकीमा टिपेर लिएर आएको छ आज्ञाले होइन, तर बेलुका आज खाँदिनँ होला हो। अनि हामी चाहिँ चिया खाँदै गरेको, भाइ त साइकल खेल्नु गएको छ, दिदी चाहिँ चिया खाँदै रेस्ट गरिरहेको छ। अनि आज्ञा र म मात्रै छ यहाँ अहिले हो। आज्ञाले चाहिँ फेरि खानु जान्दैन नि, सुनपापडी खाएको अरे हो, डल्लै खाइसक्यो, अन्त फेरि भरे ग्यास्ट्रिकमा लाग्छ। के चिज कन्ट्रोलले खानु चाहिँ एकदम जान्दैन होइन। अनि यो साग पनि लिएर आउनुभएछ होइन आज्ञाले। यो कुन चाहिँ साग हो भन्नुहोस् त, तोरी साग हेर्नु न, तल उवाबारीमा छोडेको कस्तो आएछ नि, पानी परेको भए त अलिक राम्रो हुन्थ्यो होला। आजभोलि चाहिँ फेरि पानी परेकै छैन, छिपेछ त, यति मात्रै पायो तोरी साग त खोइ। अब यो चाहिँ उठाएर बट्टामा हाल्नुपर्ने छ हौ। अब यो बर्खा लाग्यो, बर्खा मिन्स हिउँदो लागेपछि छ त यति बेसी दुलो मुलो उठ्छ कि हेर्नुहोस् त सागहरू यति साह्रो बाक्लो भएछ। क्या करे यार, क्या करे यार, बिना सन अफ सरदार भनेको जस्तै। के भन्छ त यो सबै यति यतिको उम्रेछ लसुनहरू हेर्नु न। एमटी सरले भनेको जस्तो के भन्छ के भन्छ भन्छ नि, खालि कति कुरामा चाहिँ सबैमा के भन्छ के भन्छ मात्रै हुन्छ मेरो त। हेर्नुहोस् त आइछ नि। अब यो यति साह्रो सानो सानो छ त लसुनको बिउ नि, मैले रोप्दाखेरि नै, तर आएछ। अब पछि कस्तो हुँदो रहेछ हेर्नु न, यहाँ काँक्राको यो यस्तोहरू आएको हाउडे, यो काम लाग्दैन अब यो यतिखेर कहाँ हुन्छ नि। हजुर चिसो लाग्यो, पानी पर्ला जस्तो आज हेर्नु न। लु यसलाई अफ गरिराख, नभए कुखुराले छ त राख्नु राख्दैन। उमाथिको फमफल चाहिँ छ त रातो भएछ, पाकिन्छ। अब त्यो अलि वान दाना फलिरहेछ, त्यसलाई निकाल्नु पर्ने छ, कहिले निकाल्ने हो मलाई याद छैन हो। हेर्नु न कम्ती कि जति फलिरहेको थियो, यो पनि यहाँ भाँचाइदिएछ केटाकेटीले नि, ढुट्टो भएछ बिचरा। कुनै कसको गाडी गयो अहिले त। मैले त्यहाँ भएको फमफल झारिदिएँ कि, म चाहिँ यहाँ एकछिन झारीमा काम कटाएर आएको, अब फमफल यहाँ झरेको छ। ए कस्तो छक्कै पर्दो नि, अलि वान दाना फलिरहेको अहिले भर्खर झारेको हेर्नु न। अहिले चामलमा राखेर पकाउनु पर्ने रहेछ, अझै छिपेको छैन रहेछ माटो हेर्नु न। अब यो फमफललाई पकाउने चाहिँ यसरी अर्को के भन्छ त पम्सी पनि हालेको छैन, अब यो पनि हाले। के भन्छ चाहिँ कहिले सक्छ, अब मेरो पुरा बानी भइसकेको छ। कति छ अब? मलाई पनि दिनुहोस्, यहाँ पुगेन मेरो नि यहाँ। लु फुलचिन रोप्नु थाल्यो है, सानो सानो मजा मजाको।
रोप्यो त्यहाँनिर छ अझै
छ मिन्स
अट्छ
एउटा मात्रै छ अब पट, यहाँ छ त बिउ छ।
छ।
डबल रोपिराखिदिनु पऱ्यो भोलि फेरि पट कम्ती भयो आज हाम्रोमा। यहाँ बिउ चाहिँ पर कुन्जङ लेदी पठाइछ कि, उसले चाहिँ छोडेको थिएछ नि त, उम्रेछ उसकोमा मजाको भएछ। लु
दाना पनि
एउटा दिनुहोस् बहिनी, यो त साह्रो सिङ्गल गुङलिङ्गै भयो है रहेछ।
ए त्यो पनि गिङलिङ्गै नै रहेछ, भट्टै परेको छैन रहेछ। अलिक गहिरो डिप, अलिक तलसम्म डिप गर्नुपर्छ, पुरा माथि रहेछ।